सो हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो च्यानलमा। सदा चाहिँ आज पनि मैले इन्टरटेनमेन्ट भिडियो चाहिँ लिएर आइसकेको छु। सो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि जतिजना पनि मेरो युट्युब च्यानलमा न्यू हुनुहुन्छ, तपाईँहरूले चाहिँ मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, किनकि तपाईँहरूले चाहिँ च्यानलदेखि डेली रूपमा इन्टरटेनमेन्ट भिडियोहरू चाहिँ पाउन सक्नुहुनेछ भन्दै चाहिँ आजको इन्टरटेनमेन्ट भिडियोतिर लागौँ। आज सो कसको मैले भिडियो लिएर आएको छु भन्ने कुरा चाहिँ तपाईँले टाइटल थम्बनेलबाट थाहा पाइसक्नुभयो होला। सो आज चाहिँ मैले काठमाडौँको मेयर बालेन्द्र शाहको थग लाइफ भिडियो चाहिँ लिएर आइसकेको छु। So let's see, let's go. सबैजना हाँस्ने होइन त?
एउटा चाहिँ फुच्चे बालेन शाह भन्ने रहेछ, त्यो त अन्तर्राष्ट्रिय ठग रहेछ। अब जहिले पनि चस्मा छोड्दैन भनेको जनतासँग आँखा जुधाएर हेर्ने ताकत धेरै हुन्छ। अब यस्तो मान्छे पनि उम्मेदवार हुन्छ।
बालेनजी, तपाईँसँग सोध्न चाहन्छु म, पैसाले कतिको बिगारिरहेको छ र कतिको चाहिँ सपारिरहेको छ जस्तो लाग्छ त हाम्रो देशलाई?
पैसाले चाहिँ बिगारेको छैन होइन, किनभने पैसातिर मान्छे लागेर चाहिँ बिग्रेको हो नि त।
यो अहिले बालेनले किन कथा हालिरहेछ भनेको, उसको जे एजेन्डा मगाएर ल्याऊ, भोलि निर्वाचन आयोग जाने विथड्र गर्ने, उसको म एजेन्डा पुरा गर्ने सकेन।
भनेर इन्टरभ्यूहरूमा बालेनको लौरो चिन्ह भनेर भनिदिनु भएको छ। भनेको त्यो पेनिट्रेट नहुने ठाउँमा पनि उहाँले चिरेर पसाइदिनु भएको छ। त्यसको लागि चाहिँ हृदयदेखि धन्यवाद केशव बुवालाई।
बुवा?
बुवा।
उमेरले बुवा?
होइन, उमेरले बुवा, अब चिनजान पनि छ उहाँले। अब केशव स्थापितजी बुवाको उमेरको पनि मान्छे, बुवा जस्तो मान्छे, सृजना सिंहजी उहाँ आमा जस्तो मान्छे हो होइन। अब उहाँहरूको श्रवण कुमार हो म चाहिँ, उहाँहरूको सपना पुरा, राम्रो राम्रो सपनाहरू पुरा गर्ने काम चाहिँ मेरो हो।
तपाईँलाई दुईजना महिलाले मिठीको एलिगेन्स लगाएका छन्। म भोलि तपाईँले मेयर जितेको अवस्थामा तपाईँको अफिस जानलाई म सेफ हुन्छु कि हुँदिनँ?
What is your proof? तपाईँले जवाब दिनु पर्यो क्या? You are nice lady, but यो थुप्रो ठिक छैन तपाईँको। तिमी चाहिँ सारी राम्री छौ बाहिरबाट, तर थुत्रो चाहिँ ठिक छैन। म फेरि पनि भन्छु क्या, फेरि पनि भन्छु। उसले के गर्यो, यहाँसम्मको उसको जिउ राख्यो, टी सर्ट लगाएको, मेरो टाउको हालेर तल चाहिँ लौरो एउटा राख्यो। के भनेको भने केशव स्थापितलाई जिताउँ, लौरोमा छाप हालौँ भन्छ। कस्तो कस्तो बेवकुफ रहेछ ल। मैले चाहिँ उसो चाहिँ बालेनको फोटो हाल्ने, हाम्रो त लाखौँ छ नि, यसो गरेपछि लाखमा जान्छ नि। बालेनलाई भोट हालौँ लालटिनमा भनेपछि जम्मै लालटिन खोज्दै उसको एक भोट बाँकी नहुने गरिदिन्छु म।
के बोले भाइ? के बोले? के बोले?
त्यो महिलाहरूको बारे उहाँले बोलेको तपाईँले हेर्नुहोस् त, गर्ने चाहिँ जे पनि गर्ने, अनि त्यो चाहिँ ऱ्याप भनिदिने।
तपाईँले चाहिँ परिचय लुकाएको भनेर जुन एउटा आरोप लगाउनु भयो नि तपाईँले।
उहाँ जिस्किनु भयो हो, उहाँलाई अब केही नपाएपछि कालो चस्मा के गर्ने होइन, त्यस्तो कुराहरू हुँदै हुँदैन। त्यस्तो कुराहरू उहाँले गर्दै हुनुहुन्छ भने हामीले अझ त्यसलाई पोजिटिभली ल्याएछौँ। जस्तै कुनै कुनै ठाउँमा चाहिँ 70 अबभ 80 अबभले चिन्नु हुँदैन थियो, तर केशव स्थापितजीले सधैँ गाली गर्ने बालेन हो भनेर हेर्नु हुँदो रहेछ क्या। भनेको त्यो एज ग्रुपमा हामीलाई पुर्याइदिनु भएको छ। धेरै धेरै धन्यवाद केशव स्थापित बुवालाई। प्रतिस्पर्धा हो, एउटा लोकतान्त्रिक अभ्यास हो। हामीलाई अरू कोहीले उठेर अथवा अरू कसैले केही भनेर अथवा अरू कसैले काट्न आएको, भोट काट्न आएको भन्छ नि, हो म काङ्ग्रेस एमाले दुइटैको भोट काट्न आएको हो।
म जतिको व्यक्तित्व उप इस्युज उठेन भने त केशव स्थापित भएन, विवादमा नआउने केशव स्थापित हुन्छ, आइरहनु पऱ्यो क्या होइन। प्रयत्न गरेँ, मलाई चाहिँ 550 मुद्दा लागेको बेला केशव स्थापितले 5वटा मुद्दा थपी बक्स्योस् भनेर निवेदनमा हाल्ने मान्छे हो। 5 पुगेन क्या, 555 हुनु पऱ्यो भनेको। त्यसैले जनताले बुझिरहेछ क्या, मैले सयौँवटा इन्टरभ्यू दिएँ, अर्को गरेँ होइन, जनताले पहिले बुझिसकेको रहेछ। प्रतिस्पर्धी पनि छैन, अब जिते जस्तै लागिरहेछ। तपाईँहरूको अहिले ल क्याम्पसमा गएपछि बस्यो भने त्यो काठको बेन्चमा बसेको तलबाट किलाले घोचेको अनि आइया गरेको आवाज त मैले सुन्थेँ कि म बागबजारमा बस्छु क्या, त्यहाँ आइया गरेको पनि सुन्छु म।
भनेपछि मत काटिन्छ भन्ने डर छैन तपाईँलाई?
कसले काट्छ भनेको, थपिन्छ भनेको। मतदानपछि मतगणना हुन्छ नि, मतगणक बस्दैन धेरै मान्छेको। अब सबै सूर्य नै सूर्य भएपछि अल्छी लाएर चाहिँ कोही सुत्न जान्छ हेर्नुहोस्।
सागर बसन्त किस्ने, सागर बसन्त किस्ने।
मेयरका उम्मेदवार केशव स्थापितको फेरि अर्को विवादित अभिव्यक्ति। आफूलाई भोट नदिने मान्छे नरकमा जाने भन्दै त्रिपुरेश्वरका स्थानीयसँग भोट मागे।
यो बस्तीले मलाई र मेरो टिमलाई भोट हाल्यो भने सबै नर्कमा जान्छ ल।
अत्यन्तै तुच्छ राक्षसको वकिल भएर एउटा प्रश्न सोधौँ।
हजुर सोध्नुहोस्।
तपाईँ हारिहाल्नुभयो भने कसरी अनुहार देखाउनुहुन्छ?
यसरी नै देखाउँछु।
Sing, I write and I listen.
Listen. यो डायलग तपाईँले दोस्रो पटक हान्दै हुनुहुन्छ तपाईँको अर्को इन्टरभ्यूमा पनि सेम यही कुरा सुनेको थिएँ, यो चाहिँ गलत छ, यो एकदम गलत कुरा हान्नु।
होइन? यो सर होइन सर, यो कस्तो भन्दाखेरि अब जस्तो मान्छे आउनुहुन्छ त्यस्तै अनुसारको डायलग रिपिट।
प्रविशाकोमा हो क्या? हो, सम्झे सम्झे सम्झे। सेम कुरा रिपिट गर्नु गलत छ तपाईँ लेख्नु चाहिँ अब
तर यो हेर्नु सर, तर एउटा कुरा तपाईँले गेस्ट याद गर्नुभएको रहेछ।
हजुर,
नाइस,
राम्री थिइन् नि त, याद गर्ने।
ओके।
तपाईँको सपोर्टमा युवा बढी देखिने, अरू जमात कम देखिनुको कारण के हो?
होइन, अरूको सपोर्टमा त युवा पनि छैनन्, वृद्ध पनि छैनन्, हाम्रोमा त कम्तीमा युवा छन्।
वाल्मिकीमा जानुहोस् त, त्यहाँको क्यान्टिन हेर्नुहोस् त, वाक हुन्छ, त्यो पनि क्यान्टिन हुन्छ। If you go to toilet, त्यो टोइलेट कहाँ छ भन्ने खोज्नै पर्दैन, गर्ने त्यहाँ यहाँनिर गन्ध आएपछि टोइलेट भइहाल्यो। म 2004को वर्ल्डको मेरिट लिस्टमा वर्ल्ड फोर्थ 14 होइन, त्यहाँसम्म नपुर्याउनुहोस्।
14औं नम्बरमा पर्नुभयो जग जाहेर। हजुर,
नेपालीले त्यो बेला अलिअलि मोबाइल भएर यसो हानेको भए त म वर्ल्डको नम्बर 1 हुन्थेँ। तपाईँले यो गरिब भन्ने अब सिद्धो, don't say गरिब।
तपाईँले भनिदिनु भयो, त्यही भएर सकियो।
हाम्रो जस्तो सृजनशीलमा ठाउँमा आँपको कोया खायो, ऊ त्यहाँ फ्याँकेको एक महिनापछि आँपको भोट आउने देशको मान्छेले म गरिब भन्ने, पहिला यो you have to erase this.
कौन है ये लोग?
एउटा चाहिँ यहाँ गोलीवटा खान्छ, त्यो मोमो खानुहुन्छ, अनि गोलीवटाको बिहा यहाँ नबजेर ऊ त्यहाँ चाहिँ नानीले आजी गऱ्यो भने त्यही चाहिँ गोलीवटा भोट उम्रिने चाहिँ यस्तो चाहिँ ईश्वरले कृत देशमा म गरिब भन्न पाइन्छ तपाईँले?
कहाँ से आते हैं?
म अलिकति यो मनी मेसिन भन्छ क्या मलाई।
हजुर,
That I can do, I am from business family. त्यसैले कारबारले होइन एडजस्टेड है,
टाइम मेसिन भएर समय पनि
अब यो
अबको नेतृत्वले कसरी काम गर्नुपर्छ, चाहे तपाईँ आउनुहोस् चाहे अरू,
अरूको त सम्भावनै रहेन, सन्दर्भ मेरो मात्र बाँकी छ।
सम्भावनै रहेन, भएन भने त्यो अवस्थामा तपाईँ राष्ट्रिय राजनीतिमा माथि आउनुहुन्छ कि महानगरमै रहनुहुन्छ? होइन, कथम कदाचित भने जित्ने भनी कथम कदाचित
कथम कदाचित भन्ने पनि कथम कदाचित भन्ने नै हुँदैन क्या। श्रीमती र श्रीमती जस्तो एकै हुन्छ, श्रीमती भनेको श्रीमती हो। श्रीमती यहाँ सुन्नु न, त्यो 5 तलाको चाहिँ मैले चाहिँ होइन सपिङ कम्प्लेक्स चाहिँ बनायो भने त्यो 3 अरब पैसा आउँछ। घर बनाउनुले 1 अरब हो होइन, त्यो जग्गाको 1 अरब, 1 अरब त चाहिँ सुरुवातमा नाफा बेसी हुन्छ महानगरपालिका। म त बिजनेसम्यान हो, कठोर खालको, मलाई त चाहिँ मनी मेसिन भन्छ। अनि चाहिँ यो कलङ्कीको बाटो बनाउनु म कहाँनिर बाबुराम
भट्टराईले गरे होइन, यो सबै बाबुराम भट्टराई कारणले भएको हो,
मैले चाहिँ पार्टीको सहमति लिएर प्राधिकरण गरेर मैले तोडेको, उसको नाम कहाँ छ? तपाईँले भ्रम छ क्या?
तर बाबुराम भट्टराईले गरे भने जनताले भन्छन्,
कसैले पनि भन्दैन। बाबुरामको श्रीमतीले भन्छ।
बाबुराम भट्टराईले भन्नुहुन्छ केशव स्थापितलाई जस्तो सुकै परिस्थितिमा हराउनु पर्छ, पराजित तपाईँलाई
बाबुरामले। ऊ आफै जित्दैन नजित्ने मान्छेले केशव
स्थापितलाई जिताउनु। तपाईँको भोट काट्ने बालेन शाहले कि सिर्जनाले?
कसैले पनि काट्दैन, मेरो अहिले 30,000 भन्दा बेसी चाहिँ सङ्गठित सदस्य भएको पार्टीको मान्छे कसले काट्न आउँछ भनेको?
कसैले पनि काट्दैन।
अब काट्ने।
हाँस्नु भयो नि त। बालेन्द्र शाहको जे कुरामा पनि रिप्लाई चाहिँ खतरा हुन्छ अरू कुरा भन्दा नि, जे होस् खतरा लाग्यो मलाई एन्ड सबैजनालाई लागि नै हाल्छ। सो यति भन्दै चाहिँ आजको भिडियोबाट म बिदा हुन चाहन्छु। नेक्स्ट अर्को भिडियोमा भेट्नेछौँ, तर तपाईँहरूले त्यसको लागि चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिराख्नु होला, किनकि तपाईँहरूले डेली रूपमा चाहिँ यो च्यानलदेखि इन्टरटेनमेन्ट भिडियोहरू चाहिँ पाउन सक्नुहुनेछ भन्दै चाहिँ आज म यो भिडियोदेखि बिदा हुन चाहन्छु। See you guys, love you all, tata.